दार्जिलिङ म्युनिसिपालिटी बीजेपी कमिसनरको तर्फबाट आज विशेष हामी यहाँ आउनुको खास मुख्य उद्देश्य चाहिँ के हो भने आज हाम्रो 24 तारिक जुलाई आजको दिन हाम्रो दार्जिलिङ म्युनिसिपालिटीमा बिओसी बोर्ड अफ काउन्सिलर्सको एउटा मिटिङ थियो, जो चाहिँ एकदमै महत्त्वपूर्ण मिटिङ र जो चाहिँ अनअथोराइज बिल्डिङहरूको विषयमा थियो। र हामीहरूको 2-2.5 दिन यो मिटिङ सुरु भएको र यो मिटिङमा चाहिँ पहिला पहिला जो अनअथोराइज बिल्डिङको बारेमा हामीलाई पत्तो नभएकोहरू हामीले कतिवटा क्वेसन्सहरू गऱ्यौँ, कतिवटा बिल्डिङ्सहरूको हामीले आरटिआई गरेको थियौँ, त्यो चाहिँ 220 लगाएको थियो। र आज इओ सरको एब्सेन्स भएकोले गर्दा उहाँहरूले त्यसमा पनि राम्रोसँगले हामीलाई जवाब दिनु भएन। र हामीले चाहिँ फर्दर माग के गरेको छौँ भने यो नेक्स्ट बिओसी राखेर त्यसमा चाहिँ हामीलाई इओ सर प्रेजेन्ट हुनैपर्छ, जसमा कि हामीले सबै यसको आरटिआईको जवाब र यो के हो, यसको कसरी भएको, को कोले लिएको, कति कतिमा दिएको, यो सबै हामीले खोज्ने भनेर भन्यौँ। र उहाँहरूले त्यो उसको लागि चाहिँ नेक्स्ट मिटिङ इओ सरको प्रेजेन्समा नेक्स्ट मिटिङ गरिदिने भन्नुभएको छ। र त्यसमा चाहिँ विशेष चाहिँ आज हाम्रो एकदमै लास्टमा आएर आइटम नम्बर यहाँनिर आइटम 67वटा आइटम्समा डिस्कसन भयो र त्यसमध्येमा एउटा आइटम नम्बर 64 जो चाहिँ LB 15, LB 16, जसको बारेमा अहिले हाम्रो यहाँ काउन्सिलर पेमिला दोर्जीले भन्नुहुनेछ, त्यसको विषयमा हामीले कतिवटा क्वेसन्स गर्दाखेरि हामी एकदमै अनसेटिस्फाइड भएको छौँ र त्यसमा धेरै डिस्कसन भएर एकदमै सेटिस्फाइड नभएर आज हामी यहाँ मिडियाको अगाडि आउनु एकदमै बाध्य भयौँ। र अब यसको के चाहिँ भयो, यो के हो भनेर चाहिँ उहाँ हाम्रो पेमिला दोर्जीले चाहिँ यसको बारेमा बताउनेछन्।
Bhutia, councillor ward number 16। अनि आज हाम्रो यो बिओसी मिटिङको सुरुवात चाहिँ तपाईँको एकदम राम्रैसँगले भयो, सबैजना उयो एकदम हाँसी खुसी यसरी नै भयो, राम्रोसँगले भयो। तर लास्टमा गएर चाहिँ तपाईँको यो बिल्डिङको कुरामा आउँदाखेरि not only LB 15, LB 16, हाम्रो म्युनिसिपालिटी प्रपर्टी तपाईँको एउटा तपाईँको सिंहधाम त्यहाँ बनिएको छ, त्यसलाई नर्थ भ्यू भन्छ त्यो बिल्डिङ। अनि एउटा भयो एक्स बिल्डिङ तपाईँको गोरु दोकानमाथि बनिएको त्यो, अर्को चाहिँ तपाईँको भयो युनिभर्सल। अनि यी बिल्डिङहरूको लागि हामी एकदम सबै सोधी खोजी गर्नु हाम्रो कर्तव्य हो, किनभने यो कहिलेदेखिकै सोधी खोजी गर्दै आएको र जमिनदारीमा हामी हरेकपल्ट जाँदाखेरि त्यहाँ तपाईँको त्यहाँ एलेन भाइ छ, अब त बडाबाउ पनि होइन तर ऊ इन्चार्जमा छ, उसलाई माग्दाखेरि मलाई चेयरम्यानले भन्नुहोस् म दिइहाल्छु भन्छ, हामीलाई कहिल्यै देखाएन। तर योपालिको बिओसीमा यो सबै बिल्डिङ राखेको छ। यो बिल्डिङ चाहिँ सबै राख्दाखेरि चाहिँ तपाईँको एक्स बिल्डिङ, युनिभर्सल बिल्डिङ अनि सिंहधाम बिल्डिङ चाहिँ म्युनिसिपालिटीले नै बनाएको। चेयरम्यान भन्नुहुन्छ यसमा म्युनिसिपालिटीको जिरो पैसा लागेको छैन भन्नुहुन्छ, तर ल्यान्ड चाहिँ म्युनिसिपालिटीको हो नि त। यो कसलाई दियो, कतिमा दियो, म्युनिसिपालिटीमा कति लिज, कतिमा दियो, लिज कति, रेन्ट कति हुन्छ, त्यसको खुलासा केही पनि छैन। अनि त्यो डिस्कस गर्नुपर्छ हामीलाई पनि ट्रान्सपेरेन्सी हुनुपर्छ, हामीलाई बताउनुपर्छ भनेर हामीले राख्यौँ। राख्दाखेरि चाहिँ तपाईँको लास्टमा चाहिँ उनीहरूले सिंहधामको दिने भएको छ, तर सिंहधाममा पनि हामी खुसी छैनौँ, किनभने सिंहधाम पनि हामीलाई उनीहरूले सपिङ कम्प्लेक्समा पास गराएको छ सिंहधाम तपाईँको नर्थ भ्यू। तर त्यो केमा जाँदैछ तपाईँको मुनि मात्रै सपिङ कम्प्लेक्स, माथि होटेल जाँदैछ, एउटै मान्छेलाई जाँदैछ, न त्यो मान्छेको नाम भन्छ उहाँले, त्यो मान्छेले अब हामीले उहाँलाई सबै मागेको छौँ तर त्यो दिन्छु भनेको छ, उहाँहरूकै काउन्सिलर नितेश भाइले दिन्छु भनेको छ, त्यो हामी इन्तजारमा छौँ त्यसको, त्यो पनि होल्डमै छ, त्यो ठिकै छ, त्यो होल्डमै हुनुपर्ने। तर लास्टमा गएर एउटा इम्पोर्टेन्ट, एकदम भेरी इम्पोर्टेन्ट चाहिँ तपाईँको LB 15, LB 16 जुन चाहिँ उनीहरूले हामीलाई पुरा फोन गरेर यसमा नबोलिदिनु पनि भन्छ बाँकी कुरा। अनि त्यो LB 15, LB 16 चाहिँ तपाईँको यो हिन्दी हिमाचल स्कुल छ त्यसको तेर्सो हो, तपाईँको गृहलक्ष्मीको ग्यास सिलिन्डरमा ग्यासको गोडाउन छ त्यो लाइन र तपाईँको यतापट्टि लाइन, त्यहाँनिर तपाईँको एकदम बनिएको छ, बिल्डिङ पुरै बनिँदैछ। तर यसको यो कसलाई दिएको, टेन्डर कहिले भयो, पेपरमा कहिले एडभर्टाइजमेन्ट आयो र टेन्डर कसले बिड गर्यो, कसलाई दिएको, प्रमोटरको केही छैन। यो म्युनिसिपालिटीमा के आउने हो के नआउने हो यो के पनि छैन। र उनीहरू चाहिँ यो बिल्डिङको लागि आज थाहा पाएँ मैले, किनभने यो बिल्डिङमा चाहिँ यिनीहरू धेरैको हात रहेछ सायद, तर सायद किनभने उनीहरूले यो बिल्डिङको पनि हामीले चाहिँ सबै मैले एग्रिमेन्टहरू मागेँ, कति म्युनिसिपालिटीलाई के कति आउँछ, कति लिजमा दिएको, कति वर्षको लिजमा, त्यो सबै माग्दाखेरि चाहिँ उहाँहरू अलिकति यसमा पर्नु भयो र उहाँहरूले चाहिँ हुन्छ हामी यसको दिन्छ भनेर चाहिँ यो पनि होल्डमा राखेको। तर आज लास्ट मिटिङ खतम हुँदाखेरि चाहिँ हामीले सेक्रेटरी म्यामकोबाट हेर्दाखेरि चाहिँ त्यो त छेउमा अप्रुभ गर्नु लगाउनु भएको छ तपाईँको। अन्त हामीले उहाँले भन्यो अप्रुभ पो गर्नु लगाउनु भएको छ, अनि तपाईँहरू बोल्दै बोल्नु भएन, त्यो अप्रुभ अप्रुभ भन्दा भन्यो, यस्तो डरलाग्दो हल्ला थियो यस्तो उसमा। अनि हामीले अप्रुभ नगर्नुहोस् भनेर उहाँलाई लगेर चेयरम्यानकोमा जाँदाखेरि चेयरम्यानले त्यहाँनिर यो कसरी अप्रुभ, जब हामीलाई तपाईँहरूले दिनुपर्छ, सबै जे जे मागेको छ डकुमेन्ट्स दिनुपर्छ, त्यो डकुमेन्ट्स हेरेको बादमा मात्रै हामी यो अप्रुभ गर्नुपर्ने हो नगर्नुपर्ने हो, म्युनिसिपालिटी कति नाफामा छ के छ सब हेरेर मात्रै हुन्छ भन्दाखेरि सेक्रेटरी म्यामले होल्डमा राख्नुभयो त्यसलाई। तर पनि सेक्रेटरी म्याम बाहिर निक्लेपछि फेरि हामी माथि आफ्नो अफिसमा गएपछि उहाँलाई बोलाएर चाहिँ लु यो मेजोरिटीले पास गरेको भनेर अप्रुभ गर्नु भनेर। तर उनीहरूले मेजोरिटीको कुरा गर्छ भन्दाखेरि चाहिँ तपाईँको मेजोरिटी उनीहरूको भले उनीहरूको पार्टीको छ त्यहाँ, तर उनीहरूको भित्र पनि उनीहरू खुसी छैन, किन उनीहरूलाई पनि थाहा छैन यो LB 15 16। Chairman साहबले भन्नुहुन्छ बिल्डिङ कमिटी छ। आज बिल्डिङ कमिटीकोलाई मैले भने तपाईँहरू आन्सर दिनुहोस् बिल्डिङ कमिटीको भन्दा त्यहाँनिर उहाँहरूको पार्षदिका एकजनाले उठेर भन्यो हामी बिल्डिङ कमिटीमा छौँ, तर यसमा हामी चाहिँ यस्तो यो जानकारी चाहिँ हामीलाई छैन पनि भन्नुभयो। तर आज यस्तो हुँदा चाहिँ दुःख लाग्यो, सबै राम्रै भएर आयो, अनअथराइज पनि त्यो पनि यो साहब आएर हुन्छ, ठिकै हो, होल्डमा राखौँ होइन। हामी त दार्जिलिङको लागि निक्लेको नि, दार्जिलिङको लागि निक्लेको, म्युनिसिपालिटीमा बसेर हामी पनि केही राम्रो काम गरेर निक्लौँ भनेको। अब हाम्रो कति पनि छैन, 10 5 मन्थ्स कति छ होला, त्यो पनि होला 5 मन्थ्समा 4 मन्थ्स कति छ, केही त गरेर निक्लौँ। हामी स्टाफहरूको लागि सोध्दैछौँ के छ उहाँको प्रब्लमहरू लगेर हामी सबै कलकत्ता जाने यो सबै गर्दैछौँ। तर यिनीहरू लास्ट मिनटमा यतिमै हुँदाखेरि पनि यिनीहरू बसिन्जेलसम्म यसलाई यस्तो डरलाग्दो पास गर्नुमा आतुर छ, यो किन, के छ उनीहरूको यसमा उयो? त्यो हल्ड राख्दा के हुन्थ्यो हो चेयरम्यानलाई, नेक्स्ट बिओसी बसौँ भन्दा यो राखिदिएको भए हुन्थ्यो नि। तर यसमा दुःख लागेर आज मिडिया मार्फत आउनु पर्यो हामीलाई। र हामी कसैसँग दुश्मनी छैन, हामीलाई केही छैन, जति पनि अनअथराइजको छ हामीलाई पेपर देखाउनुहोस्, बनाउनुहोस्। अनि हामी जस्तै यो तपाईँको बिल्डिङ भन्छु म, तपाईँको यो गुम्बा पर लुइस जुब्ली जाने ओह्रालोको त्यहाँ तपाईँले देख्नु भएको छ, सबैले फोटो खिच्छ, त्यहाँ हाइराइज कति बनेको छ त्यो बिल्डिङको न तपाईँको बिल्डिङ प्लान छ न केही छैन। त्यो बिल्डिङको पनि मलाई G+3 pass भएको बिल्डिङ प्लान देखायो भने पनि हामी कुछ सोच्छौँ, तर त्यसको बिल्डिङ प्लान त बनिएको पनि छैन, नबनी उनीहरू 5 तल्ला 6 तल्ला भइसक्यो। अनि यहाँ त्यो बिल्डिङ उनीहरू रोक्नुलाई 220 लगायो, 220 योले पठाइसक्यो, 2 टाइम भाइलेसन गरिसक्यो उनीहरूले, त्यो उनीहरूले ती नै त्यो फाट्दैछ नोटिस, ती नै फाटेर ती फाल्छ। तर यसमा हामीलाई केही दुश्मनी छैन, बनाउनुहोस्, जे छ पेपर छ बनाउनुहोस्, तर G+3 बनाउनुहोस्, हाई राइज त होइन नि। G+3सम्म पनि पास गरेको छ भने पनि 2 माथि बढेकोलाई त अलिकति घटाउँदा त हुन्छ नि त, भ्युजहरू छेलिन्छ। तर यसमा केही पेपरै छैन, तपाईँको पेपर एउटा छैन हो। त्यसकोमा पुरा डिस्कस भएर पनि यो साहब आएर मात्रै यसको अब उयो हुन्छ। किन उनीहरूले नै भन्नुभयो, उनीहरूले यस भन्नुभयो यो 218 लाउनु भन्दा चेयरम्यानले म को हो 218 लाउने, म 218 लाउनु सक्दिनँ भन्नुभयो। तर यो अब यो साहब आएर नै यो गर्नुपर्छ भन्नु हुँदाखेरि हामी त्यसमा पनि ठिकै छ, रोकेर बसौँ। त्यो थुप्रै छ अनअथराइज, त्यो मात्रै होइन, अरू पनि छ अनअथराइज कन्स्ट्रक्सन, त्यो सबै त्यसमा सबैमा नै यो सबै होल्डमा राखियो। तर आजको दिनमा चाहिँ यति नै म्युनिसिपालिटीको प्रपर्टी चाहिँ तपाईँको यो LB 15 LB 16मा चाहिँ उहाँहरूले यसो गर्नुभयो किन होला, र उहाँहरूले पनि हामीलाई छिट्टो यसको रिप्लाई दिनुपर्छ। यो तपाईँको RTI पनि भएको छ, यसमा RTI reply पनि दिनुपर्छ।
एक महिना भयो।
अनि यो हामीले डिएन सर मार्फत पनि डिएन सरकोमा पनि जान्छौँ, एसडिओ सरकोमा पनि जान्छौँ, जे फ्याक्ट हो हामी उहाँलाई बताउँछौँ कि यस्तो पनि हुन पाइन्छ कि त्यहाँ भित्र गएर गाजङ गुजुङमा उनीहरूले अप्रुभ गराएर फेरि हामी कराएपछि होल्डमा राखेर फेरि हामी माथि गएपछि फेरि उनीहरूले अप्रुभ गरेछ। र यसमा दुःख लागेको छ र हामी कसैसँग दुश्मनी गर्नु पनि छैन र सबैजना 5 महिना बादमा निक्लिने हो, राम्रो काम गरेर निक्लौँ भनेर दार्जिलिङको लागि सोचेर बसेको छौँ अहिलेसम्म। अनि हामीले यति म्युनिसिपालिटीको प्रपर्टी चाहिँ हामीले बचाउनु पायो भने पनि हामीले कुछ म्युनिसिपालिटीलाई केही हामीले गर्यो भनेर चाहिँ हामी खुसी हुन्छौँ भनेर मात्रै लागेको र आज यस्तो खालके भएर हामीलाई साह्रो दुःख लागेको छ।
रिलिफमा
यति भन्दै मेरो यहीँ समाप्त गर्छु।
सुन्नुहोस् न, त्यो आरटिआईको कुरा गर्नुभयो नि तपाईँले, आरटिआई चाहिँ कहिले हाल्नु भएको थियो यो लगभग चाहिँ?
यो आरटिआई हालेको तपाईँको अब त 2 महिना हुन्छ।
2 महिना। अहिलेसम्म तपाईँहरूलाई आरटिआईको
जिएमलाई पनि छ, अनि डिएमकोबाट पनि यहाँ हामीलाई आउनु आयो आरटिआईको, जस्तै सिंहधाम बिल्डिङको आयो, नर्थ भ्यूको, त्यो चाहिँ उहाँले गर्नुभएको थियो, उहाँलाई आयो त्यो आरटिआईको।
जम्मा कतिवटा चाहिँ आरटिआई गर्नुभएको थियो तपाईँहरूले, कतिवटा बिल्डिङहरूलाई चाहिँ लिएर?
तर चारवटा आरटिआई भएको थियो।
चारवटा।
अनि त्यही अमृत शर्मा उहाँ चाहिँ जमिनको मालिक हुनुहुन्छ, त्यो अनअथर, त्यो चाहिँ एकदमै इलिगल हो त्यो बिल्डिङ चाहिँ। तपाईँहरू नै गएर नि एउटा पेपर देखायो भने पनि त्यसमा म मान्छु, तर त्यसमा केही छैन।
कुन चाहिँ इलिगल भन्नुभयो तपाईँले?
त्यो चाहिँ तपाईँको यो
रेलवे स्टेसन
रेलवे स्टेसन जाँदाखेरि तपाईँको जापानिज टेम्पल गुम्बाको छेउको बिल्डिङ, हजुर गुम्बाको छेउको, हजुर हजुर।
ए, गुम्बाको छेउ नजिकको, हजुर, जोडामाथि भएको।
होइन, हामीलाई उहाँहरूले बनाउनु हुँदैछ, उहाँहरूको पनि दुःख पैसा होला के होला, अनि बिल्डिङ प्लान त देखाऊ, बिल्डिङ प्लान देखाएर उहाँहरू 4 तला 3 तला बनाउँदै त रोकिदिएको भए त हुन्थ्यो नि त।
हजुर,
तर पेपरै बिना कसको आँटमा बनाएको त, उहाँहरूले कसको आँटमा बनाएको त्यो 6 तल्ला बनाउँदै गयो। अहिले पनि तपाईँहरूको बेलुका बेलुका काम हुन्छ भनेर हिजो थानाबाट मान्छे गएको थियो अरे त्यहाँ रोक्नुलाई, हिजो मात्रै गएको थियो त्यहाँ।
फेरि ओभरब्रिज
तर हामी त्यस्तो उयो गर्दैनौँ, हामीले दोषले बनाएको के हो। तर के भन्नु, मलाई त्यो दुःख लागेको चाहिँ म्युनिसिपालिटीको प्रपर्टी हेर्नुहोस् त, म्युनिसिपालिटीको प्रपर्टी हो, म्युनिसिपालिटीलाई नै रेभेन्यू आउँछ, रेन्ट कतिमा, सलामी कतिमा, त्यो त खोजी गर्नु पायो कि पाएनौँ हामीले, हामी पनि बोर्डमै छौँ नि त, त्यति मात्रै मागेको।
यो तपाईँले एलबी 15 र एलबी 16को कुरा गर्नुभयो नि, यो एलबी 15 र 16को चाहिँ कुनै टेन्डर भएको थिएन?
केही छैन, बिओसीमै छैन,
केही टेन्डर सेन्डर केही छैन, त्यो बिओसीमै छैन।
बिना टेन्डरै उहाँहरूले बिओसीमा पनि राखेको थिएन।
खालि बिओसीमा चाहिँ एलबी 15 एलबी 16हरू चाहिँ तपाईँको म्युनिसिपालिटी प्रपर्टी त्यसै पढेर अब के के भएको छ भनेर चाहिँ उहाँहरूले भन्नु चाहिँ हुन्थ्यो। तर त्यो बिल्डिङमा
तर कसरी अब यो बिओसीमा नराखिकन यो कसरी
यो तपाईँको तल जमिनदारीबाट भएको, यो तपाईँको माथि उसबाट भएको होइन, यो जमिनदारीबाट भएको हो। जमिनदारीको मान्छेलाई हामी सोध्नु जाँदा उनीहरूले आन्सर पनि दिँदैन, भन्छ उहाँले चेयरम्यानले मलाई बोलाओस् म भन्छु। त्यसो भन्दा चाहिँ आज बिओसीमा उनीहरूलाई राख्नु कर लाग्यो, किन उहाँहरूले त त्यो बनाउँदैछ भट्टाभट, सायद बेची पनि सक्नु भएको छ भित्रभित्रै। तर मलाई त यति मात्रै चाहियो, म्युनिसिपालिटीलाई यसलाई यहाँ कति आयो, रेभेन्यू कति आयो, म्युनिसिपालिटी यति साह्रो उयसमा परेको छ, तपाईँलाई थाहै छ, पेन्सन दिने पैसा छैन,
यो आजको बिओसीमा चाहिँ जमिनदारीलाई पनि राखेको थियो?
राख्दैन बिओसीमा त्यसरी,
राख्दैन। यो त बिओसी त अब तपाईँहरूको माझ मात्र भएको।
हाम्रो माझ मात्रै भएको।
अच्छा, यो
तर एलबी 15 एलबी 16 को उनीहरू नाम लिँदाखेरि किन यस्तो उयो भयो, कारण के हो? एलबी 15 कारण यही हो, एलबी 15 एलबी 16।
अब फर्दर के रहन्छ तपाईँहरूको? अब?
अब फर्दर उनीहरूले एलबी 15 एलबी 16 को हामीलाई डिटेल्स दिन्छु भन्दैछ, दिन्छु भनेर त्यो त होल्डमा राखेको नि त, त्यो अप्रुभ गर्नु पऱ्यो होइन। तर उनीहरूले त्यो सबै हामी तपाईँहरूलाई दिन्छु भनेर भनेपछि चाहिँ किन त्यो सुटुक्कै अप्रुभ गराएको? सुटुक्कै नगराए, बिओसीमै गराए। तर यस्तो हल्लामा छेउमा चाहिँ हाम्रो सृजा म्याडम हुनुहुन्थ्यो, उहाँले पनि उहाँलाई त्यो अप्रुभ गर्नुहोस् भनेछ। उहाँले अप्रुभ गर्नु अगाडि चाहिँ तपाईँहरू 64 अप्रुभ गर्नुभएको भनेर उहाँले सोध्नुभयो अरे। तर हाम्रोबाट त उहाँले जवाबै पाएको थिएन, तर उहाँहरूलाई उसलाई पनि फोर्समै भयो होला के भयो होला त्यो म जान्दिनँ।
हामीले सुनेनौँ,
तर उहाँले त अप्रुभ लेखेर उसको जब हामीले अप्रुभ दिँदा त हामी त त्यो अप्रुभको मतलब के हो? That means उहाँले मलाई पहिला त अग्रिमेन्ट देखाउ न, कोसँग अग्रिमेन्ट भयो म्युनिसिपालिटीको यो, अन्त कति वर्षको लिजमा हो, के हो, सपिङ कम्प्लेक्स हो कि फ्ल्याटमा के हो, त्यो सब मैले सुन्दा त फ्ल्याटहरू भन्दैछ, यति महँगो महँगो छ भन्दैछ त्यहाँ। तर हामी छोडिदिन्छौँ नि, हामीलाई देखाउ न, म्युनिसिपालिटीमा त रेभेन्यू जेनेरेटको लागि त हामी निक्लेको, म्युनिसिपालिटीको लागि केही त छैन, म्युनिसिपालिटी खोक्रो भइसकेको छ, हामीलाई थाहा छ नि।
जानु पर्यो।
अनि त्यो देखाउनुहोस्, त्यसको बादमा चल्नुहोस्, हामी रोक्दैनौँ नि, किनभने म्युनिसिपालिटीलाई आउने पैसामा हाम्रो रोकथाम छैन, किनभने म्युनिसिपालिटीमा आउनै पर्छ। म्युनिसिपालिटीमा नआएर चाहिँ यति हेर्नुहोस्, अहिले आजको दिनमा सानो पहिरो जाँदा गड्डा पनि भर्नु सकेको छैनौँ हामीले। म्युनिसिपालिटीमा अप्रुभ गर्नु सक्दैनौँ, पैसै आउँदैन, पेन्सनरको पेन्सन नपाएको कति भयो।
पेन्सनरहरूको पेन्सन छैन,
अनि हो त्यतिको लागि नै यति गर्दा चाहिँ आज चाहिँ एकदमै दुःखै दुःखै लाग्यो।
हामी निक्लेको
हामी करायौँ, चिच्यायौँ, हामीले जति फाइट गर्नु गऱ्यौँ, तर लास्टमा गऱ्यो यो 54 चाहिँ चेयरम्यान साहबलाई म यहीँबाट रिक्वेस्ट गर्छु, 64लाई चाहिँ प्लिज यो चाहिँ हलमै राखिदिनुहोस्, किन हामीलाई सबै डिटेल्स चाहिन्छ।
64।
तर एलबी 15 एलबी 16 चाहिँ यो कसरी चाहिँ कस्तो हिसाबमा गयो, प्रमोटर को हो, के हो, कहाँ गयो, अग्रिमेन्ट देखाऊ, एडभर्टाइजमेन्ट देखाऊ, यसको टेन्डर कहिले बिट भयो, अनि टेन्डर कसले बिट गर्यो, टेन्डर कहिले खुलिएको थियो, यो सबै देखाउनुपर्छ। अनि म्युनिसिपालिटीलाई चाहिँ यहाँबाट चाहिँ कति के आयो सबै चाहिँ हामीले थाहा पाउनुपर्छ।
तपाईँलाई चाहिँ एकदमै रिक्वेस्ट छ, हामी कसैसँग दुश्मनीसँग हामी अघि आएको यो बोलेको होइनौँ, तर हामीलाई दुःख लाग्यो किनभने यो म्युनिसिपालिटीको प्रपर्टी हो यो। अनि हामी म्युनिसिपालिटीमा आज हामीले शपथ के खाएर पसेको छौँ म्युनिसिपालिटीमा कि हामी इलिगल गर्छु भनेर पसेको त होइनौँ नि। हामीले म्युनिसिपालिटीमा जब इलिगल हुँदैछ त्यो हामीले खोज्ने हाम्रोमा राइट छ। त्यो भएर चाहिँ म चेयरम्यान साहबलाई चाहिँ यहाँबाट चाहिँ बिन्ती गर्छु, यसलाई चाहिँ होल्डमा राखिदिनुहोस् र हामी मिडिया मार्फत आउनु हामीलाई कर लाग्यो।
ल।